पारिवारिक सिद्धि धर्मदे गगन महापारिवारिक स्वाहा। अवरदानी जीवनदाय स्वाहा। अवरदानी जीवदाय स्वाहा। जन्जो लामा टासी मिला साई टासी मला योग टासी टासी खाउन दाइले दाइले या शायद चाहिँ क्षमा जाने दिए पितृ कार्य लाइब्रेरी चाहिँ हे परमेश्वर क्षमा जाने पितृ कार्य जाने क्षमा चाहिँ योदा 18 देवी अन्नपूर्णी धर्मापूर्णी 18 देवी शब्द नाम गई उदो ठै उदो ठै आबा त से आबा त खाली चिली यगे मिसे दुर्गे के भइले शिव भई गई उदो ठै उदो ठै आबा त से आबा ठै आमा से आमा फुयाम तलगा विपादे नरोए फुयाम यरबे शिव भई लै उदो ठै उदो ठै आबा त से आबा फुयाबा तलगा रो बि छलो खंगे पारो गरो छिसिर बे ठै आबा से आबा फुयाम तलगा चिली सीता झाउरी सी भइले उदो ठै उदो ठै आबा त से आबा फुयाम यो तोरे जुरी सी भइले उदो ठै उदो ठै आबा से आबा हजारे तोरे जुरी क्यामरा मारे ठै उदो मुई ब्या उदो तलखा के सिरी ये परमेश्वर तने तपाईको तसौ देउरानी मैबुडो सी भइलाई उदो ठै उदो ठै आबा त से आबा फुया सदो तिरारी फुजे तो सी भइलाई उदो ठै उदो ठै आबा त से आबा फुया म तलखा लौटाडा देवी देउरानी मुजा शुक्ला गगम सी भइलाई उदो ठै उदो ठै आबा त से आबा ठै आमा से आबा याको बरथाना सी भइलाई उदो ठै उदो ठै आबा त से आबा फुया तलखा क्याले अर्कले खुम्बे त सी भइलाई उदो ठै उदो ठै आबा त से आबा फुया तलखाइरो बिसी भिजको भैरवी देवी से भइलाई उदो ठै उदो ठै आबा से आबा फुया तलखाइ कोनी भाखाना से भइलाई उदो ठै उदो ठै आबा से आबा फुया तलखाइ या मौदु देवता सीता देवता से भइलाई उदो ठै उदो ठै आबा त से आबा क्याले भैजा खर्बो चन्द्री देउरानी से भइलाई उदो ठै उदो ठै आबा से आबा कुलो दिने रिजे सब भैजारी पौरो बिन्दुवासी शीतल देवी पौरो बिन्दुवासी से उदो ठै उदो ठै आबा से आबा तलखानी नायक भिक्षन थाना गरे थाना पूजे तत्ताल लारी बर प्रवेशी भेलै उदो ठै उदो ठै आबा से आबा फुयाम तलखानी गौरी गाडा विशेष कैलाश पशुपति से लै उदो ठै उदो ठै आबा से आबा ठै आमा से आमा तलखाइ बिसी कैजारी हे परमेश्वर क्या गोर्खा मच्छिन्द्रनाथ कैजार दक्षिण कालीका सर्वे से लै शम्भु देवता बुद्ध देवता से लै उदो ठै उदो ठै आबा यादेखि यो लौटो धर्म से भइले ओइदो वादो बल नै त से लै उदो ठै उदो ठै अब कैजारी नैदा से उठायो से उला ढौरा से कोनी पुइबो कर्म सही उठायो कैजारी।
केमा जरि भम फैदो बम फैदो मैनी फैदो सौनी तदो बमनी ने तदो कोइनी सी तदो फानो दे हेब्रे केमा कौजर मी युले खानो यमा मिसल खानो पमा खतल खानो थीमा नथल खानो खतल खानो मैमा सरिमा टेंगारी धामा यो थल खानो पथल खानो टिमा ने थल खानी हे परमेश्वर मा कहीं जोरी सदुर बैरी तल खाइमिरी हे परमेश्वर जे केमाई बङ इमर काइमी सही मर सरमी केलो तुले जोरी धन तुले जरे सुन्ताजी ढुङ्गा सर्वे दल्बे अन्न सर्वे आँगन भइकन हे परमेश्वर भूमि दाइमे दाइमे सर्वले सिद्धि दाइ दाइ पनि यो पितृको दाइको दाइ चाहिँ यो चाहिँ सर्दो बुधा हेरुका लोर राणा हेरुका नदो पाइमा हेरुका ज्याउँदो कर्म हेरु उइदो बाजा थोदम थो क्यार यो हेर्कै चाहिँ उल खाए पनि मारा प्याइ उल्का पोजिम खाँच्या मजा ल्याउर्यौँ लमाइ हिदम उल खाए पनि के हे परमेश्वर सिद्धा देव उल खाए भन्नाले यमा कौजर न्योले टदम पर न्योदो सादर मिदल लुदल दौदल फल्यो चौदर मर्गदी मान्छे जब से पनि अब चाहिँ आकाश चाहिँ आकाश चाहिँ इज्जत भइकन चाहिँ हे परमेश्वर माइली देउजली बर्जली उलु क्यामुला ताइमी घोसो सही उल खाइबदी भन्नाले चाहिँ छाउ तदो घिउ तदो यो पितृ आशीको केही कुर्दी केही आशीको चाहिँ पितृ उही भगवान्ले स्वयं त्यो जम्मै आशीका केमाई कुर्दी खानु केमाई आशीको ईश्वर भगवान् यो बुद्ध देवता कुल देवता पितृ देवता सीता देव उइविधि सदा सब मलम श्री ख्याइ क्यो कोदो केदो सेदो हेदो तले पनि केमा राजा त मन्दिर दाइन तल खाइमी भन्नाले केमा यावले अब फलाना खाइ ढिस्का खाइदिएर चाहिँ छाउ त क्यु त नौरा शान्ति मनले सिधा कार्य पुग्यो भने सबैको आशिक उहाँले पुरा पितृ आशीष पुऱ्यायो। अब तपाईँको आशीष भगवान्ले पुऱ्याओस् भनेर जय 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 टैसी मलाई खै खै ल ल अब हामीहरू हाम्रो दाइको कार्यमा भन्नुभयो अहिले हाम्रो छोराले हामी आजको पुरानो चाहिँ कुरा पनि नभइकन हामी पुरानो कुराको चाहिँ धर्मशास्त्रमै भएको अहिले पनि चाहिँ युगले गर्दाखेरि अहिले बध्यता भएर जानु पऱ्यो त्यो पनि भएको हामीमा चाहिँ यही छ। र हामीले दाइले भन्यो, दाइले भने पनि हाम्रो स्वर्गीय दाइले भने पनि ऊ मरेर गयो, तर चाहिँ छोरा नातिले हामीलाई नसम्झाइदिँदा हामी पनि दाइले भनेको थियो भनेर कोही आन्दोलन गर्ने बाटो थिएन। दाइले भमै थियो छोराहरू हिँड्यो, तपाईँहरू हिँड्यो, हामीले आभार छौँ। तर दान भन्ने कुरो त यस्तै हो। अब दान भन्ने कुरा अब आफ्नो इच्छा हो, अब चाहिँ आफ्नो इच्छा हो। तर के र त भन्नेलाई बुढो पुराणले भन्थ्यो, मुसालाई घन्टा लगाएमा दुलो पस्छ, कागलाई घन्टा लगाएमा चाहिँ देश फिर्छ। यति चाहिँ हामीले बुझ्नु पऱ्यो। पाए ठाउँमा त अब हाम्रो चाहिँ मेजर कप्तान भागले मलाई सुझाव राख्यो, के गर्ने, अब चिडियो खाममा दिउँ कि के गरौँ भनेर मलाई सुझाव राख्यो। मैले भन्यो ए चिडियो खाममा राख्यो भने अब माथिको माथिलाई अहिले दुई चार हजार फरक होला, त्यसले केही हुन्न। तर मुसालाई घन्टा लगायो भने दुलो बस्छ, थाहा हुन्न, कागलाई घन्टा लगायो भने देशै फिर्छ भने यसै गरेर भाइ भनेर मेरो सल्लाह अनुसार उहाँले गर्नुभयो, धन्यवाद छ। अब सन्तोषम सदा सुई आशा परदेखि अब चाहिँ तपाईँको चाहिँ इज्जतले गर्दाखेरि दर्जाले गर्दाखेरि अब यो जुरेभूमि के भने उभय लभै हामीले त्यो अब आवरण छन्। यो हामीले पढ्न सक्यौँ भने ठिकै छ, पढ्न सकेन भने छेड्छ पनि होला। र अब यो पनि छ है कुरो। अनि वेद भाइ है यो अब आज अहिलेको म भनौँ भने हाम्रो समाजको भएर बाँझाबाटको चाहिँ समाजले मेरो जीवनकालीन सबै थाहा छ, म कस्तो हो, म कसरी सिक्यो भन्ने यहाँहरू मरिया आमाहरू आएर म गाईको छाला बोकेर गोरुको भारी बेत बटेर बसेको मान्छे हो। म फाबरको रोटी खाएर हिँडेको, फाबर रोटी मेरो पेटै आगैन त्यो देशमा मैले ल्याउ भन्नु भएन। म अघि चाहिँ अहिलेको जस्तो यो चाहिँ झोला नभएको अवस्थामा त्यो रुसीकी गाढा गाढो भएर मैला भएको त्यो ल्याएर म हिँडेको व्यक्ति हो।
हाम्रो खोलातिर पुरानो खोज्छ भने मैदा होला, तर ठिक छ। आजसम्म चाहिँ 87 वर्ष भयो। अब हुन त आफ्नो भाग्यको कुरा हो, लामो भाषामा लेखिम भन्यो, आफ्नो भाग्य छ भन्नेलाई चाहिँ अब पढी आउँछ, धनी पनि हुन्छ। तर हामी चाहिँ अब यो जग्गाको अर्थमा अहिले जस्तो चाहिँ सम्पूर्ण त अहिलेसम्म भएको छैन हो। हामीले बेच पनि छोडेको छैन। कोही पनि ठाउँमा हामीले 12,000 पनि काम गऱ्यौँ, हामीले अब 30,000 पनि काम गऱ्यौँ, कता कता हामीले अब 50,000सम्म काम गऱ्यौँ। तर यहाँ चाहिँ सुनै आन्सरले चाहिँ तपाईँको बिहाको धेरै धेरै लामाहरूले चाहिँ पुरा ठिटाठै लामाले पढ्न सक्ने नक्सा आफ्नो ठाउँमा छ। ल हामीलाई जाने अपराध छ। ल यतिमै म बिदा हुन चाहन्छु है। चाहिन्छ अहिले भोलि पर्सि सुधार है। अहिले ठिक ल।
अनि तपाईँको अब।
मेरो श्रद्धेय दाजु लामा गुरु मेघबहादुर गुरुङज्यू, उहाँको लामा गुरुहरू, त्यस्तै अहिले उपस्थित मेरो सम्पूर्ण पूज्य गुरुहरू र बाजापाटन समाजका अध्यक्ष, उहाँको कार्य समिति, आमाहरूको आमा समूहको अध्यक्ष, उहाँको कार्य समिति समेत बाजापाटन सम्पूर्ण परिवार, त्यस्तै थप्रे जुरे भूमे तप्रुङ तमु तप्रुङ समाजको अध्यक्ष, साथै कार्य समिति, आमा समूहको अध्यक्ष, कार्य समिति र सम्पूर्ण तप्रुङ समाजका परिवार र सँग यो विदाईको समयमा उपस्थित भएको मेरो दाजुभाइ दिदीबहिनी आमाहरू र छिमेकीहरू सबैलाई म लामा क्याप्टेन नयन सिंहदेखि प्रणाम, नमस्कार, छग्यालो। मेरो स्वर्गीय दाई औडी सुब्बा मेजर रणबहादुर गुरुङ, उहाँ असोजको 11 गते आइतबार दिनको लगभग 12:15 को बादमा उहाँ स्वर्गरोहण हुनुभएको सबलाई ज्ञात भएको कुरा छ। उहाँको छिमेकी र आगमको कार्यक्रम जो छ आज समाप्त, हिजो बेलुका समाप्त भयो र आगममा मेरो श्रद्धेय दाई लामा गुरु दाजु मेघबहादुर गुरुङ र उहाँको टिम र पजुमा चाहिँ उहाँ मेरो स्वर्गीय दाई रणबहादुर गुरुङले चाहना गरेको अनुसार भदौरीको पजु गुरु कुमार गुरुङको टिम, उहाँहरूले मेरो स्वर्गीय दाईलाई हिजो बेलुकासम्म उहाँलाई स्वर्गमा पुर्याइसक्नु भएको छ वेद अनुसार। यो देखेर आउने कोही पनि छैन, उहाँ पुगेर आउने कोही छैन, तर नजान्ने जान्ने भर जान्ने शास्त्र भर पनि एउटा खान छ। शास्त्र विधि अनुसार छ दुवै गुरुहरूले छ उहाँलाई स्वर्ग पुर्याइसक्नु भएको छ। र यो 3 दिनको जो कृत्य कार्य छ यसमा मेरो स्वर्गीय दाई रणबहादुर गुरुङको चाहना अनुसार, उहाँको इच्छा अनुसार, उहाँको वचन अनुसार हामी उहाँको छोरा बुहारी, छोरी, सम्पूर्ण परिवार र हामी भाइ खेलाले छ त्यही अनुसार हामीले सुरु दाह संस्कारदेखि लिएर अर्कोसम्मको चाहिँ काम गरेर जो छ हामीले समाप्त गरिसकेको छ। मलाई लाग्छ उहाँको इच्छा अनुसार, उहाँको चाहना अनुसार जो छ गरेको कार्यक्रमले उहाँ जो छ जरुर पनि स्वर्गरोहण भइसक्यो हुनुपर्छ। र यो 3 दिनको आगोभित्रमा कतिपय कुराहरू लामा गुरुले नचाहने कुराहरू, कतिपय कुराहरू छ परि गुरुले नचाहने कुराहरू, कतिपय कुराहरू जो छ हाम्रो दुवै समाजका परिवारले नचाहेको कुराहरू हुनसक्छ। किनभने बुढाले जस्तो किसिमले उहाँले बताइरहेको छ मलाई, त्यसै अनुसारको हामीले यो कार्यक्रम चाहिँ 3 दिनको आगमनको समापन चाहिँ गरिएको छ। सायद म स्वयं लामा हो, मलाई पनि अप्ठ्यारो थियो, तर बुढोको चाहिँ वचनलाई मैले आफ्नो शिर उप राखेर यो 3 दिनको कार्यक्रम जो छ गरिएको छ। यो 3 दिनको कार्यक्रममा हाम्रो लामा गुरुदेखि पजु गुरुदेखि जो पनि पितृ कार्यको चाहिँ वेशशास्त्रको कार्यक्रम भएको छ, त्यसमा हामी सम्पूर्ण परिवार जस्तो एकदम सन्तोषजनक छौँ, चित्त बुझेको छ। स्वर्गीय दाइले जो कुरा भनिराख्नु भएको थियो त्यही अनुसार हामीले गरेको छौँ, त्यही अनुसार हामी हिँडेको छौँ, त्यही बाटोमा अनुसार हामी चलिरहेको छौँ र त्यो काम जो छ समाप्त गरेको छौँ। त्यसको सँगसँगमा यो 3 दिनको आगममा जो छ हामी कर्ता परिवारमा लामा गुरुसँग, हाम्रो पजु गुरुहरूसँग, हाम्रो आशुसँग, हाम्रो ज्वाइँहरूसँग, हाम्रो तगडासँग, हाम्रो दिनेले सोगेसँग अथवा दुवै समाजको परिवारसँग हामीदेखि धेरै कुराहरू मिस्टेक हुनसक्छ, धेरै कुराहरू गल्ती हुनसक्छ। बोलीमा, व्यवहारमा, काम गरेको चालढालमा त्यो कर्ता परिवारदेखि लामा गुरुहरूलाई सायद केही असुविधा पुग्यो होला, पजु गुरुहरूलाई असुविधा पुग्न सक्छ। त्यस्तै दुईटै समाजको परिवार आस्यौँ र दिनेले तगडालाई असुविधा पुग्न सक्छ। यस्तो पुग्नु गएको खण्डमा हामी कर्ता परिवारदेखि लामा गुरु, पजु गुरु, दुवै समाजका परिवार र आस्यौँ अनि तगडा दिनेलेसँग छोरी ज्वाइँसँग हामी क्षमा याचन गर्न चाहन्छौँ। र अन्तमा म के भन्न चाहन्छु भन्छ भनेदेखि हामीहरू सबै सुस्वास्थ्य भएर दीर्घायु होस्, तर जन्मेपछि मरण सत्य कुरा हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। र भविष्यमा आउनेवाला समयमा जो छ हामी यस्तो किसिमको चाहिँ दुःख काममा चाहिँ भेट हुन नपरोस्, दुःख काम चाहिँ हामीले गर्नु नपरोस्, दुःखको काम चाहिँ हामीले बेहोर्नु नपरोस्। हामीलाई शुभ शुभ कामहरू, राम्रो राम्रो चिजहरूमा जो छ हामीलाई समावेश हुनेको चाहिँ मौका पाओस् भनिकन म भगवान् बुद्धसँग प्रार्थना गरेर मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
पोजिटिभहरू अब उठिदिनुहोस् होइन। तपाईँहरूलाई जे गर्नुभयो एकदमै राम्रो गरिदिनु भयो। यहाँहरूलाई चाहिँ अलिकति छोरीबेटी ज्वाइँहरू चाहिँ फुपूहरू चाहिँ पुस्नेहरूलाई चाहिँ गर्ने कार्यक्रम छ। भोक लाग्यो भने खाना पनि खाँदै गर्नुहोला। र म यहाँहरूले मलाई लाग्छ यो 3 दिनको कार्यक्रम बिचमा हामीबाट कहीँ कतै कमी कमजोरी रह्यो भने म कर्ताको तर्फबाट, मेरो परिवारको तर्फबाट तपाईँहरूप्रति अत्यन्तै क्षमा माग्दै यहाँहरू सबैलाई मेरो बाबाको कार्यमा आइदिनु भयो, त्यसको लागि म मेरो परिवारको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै भोलि यस्तो नराम्रो काममा चाहिँ नपरोस्, राम्रो राम्रो काममा चाहिँ भेट हुने बाचाका साथ यहाँहरू सबैलाई धन्यवादसहित म बिदाई गर्न चाहन्छु। र अब हामी अर्को कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको हुनाले यहाँलाई खाना खाएर मात्र गइदिनु होला, अन्यथा यहाँहरूकै लागि भनेर हामी चाहिँ आज भेटा चाहिँ गरेका छौँ। विशेष गरेर तपाईँहरू सहितको चाहिँ पाहुनालाई पनि भेटा नगरी कसरी हुने, मेरो बाबा त स्वभावले भन्दा चाहिँ काटमारसहितको हर्नु चाहिन्छ भन्ने खालको व्यक्ति हो, तर दुर्भाग्य कहाँनिर रह्यो भने काटमार गरिरहँदा पोजी पनि हाल्नुपर्ने, काटमार पनि गर्नुपर्ने भन्दाखेरि यी दुई कुराहरू चाहिँ नमिलेको हुनाले काटमारलाई एउटा सहजता गर्नको लागि पोजीज्यू तपाईँ गुरुहरूले जुन खालको हामीलाई सहज चाहिँ वातावरण बनाइदिनु भयो त्यसको लागि अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। बाबाको इच्छालाई तपाईँले पुरा गरिदिनु भयो, धन्यवाद। हार्दिक आभार व्यक्त गर्दछु। र त्यो बेलामा लामो गुरुहरूले जुन बाबालाई अन्तिम घाटसम्म लगेर जुन दाह संस्कार गर्ने काम गरिदिनु भयो, त्यसको लागि हामीले त्यो बेलामा सामान्य भेटी मात्र, सामान्य थालमा केही भेटी मात्रै राखेको रहेछ। उहाँलाई उम्काउन अझै पनि उहाँहरूको चाहिँ श्रमदान दिन अझै बाँकी थियो। त्यसकारण मैले दिदीलाई अनुरोध गरे अनुसार उहाँको श्रमदान जे जति छ त्यो पछाडि 3 दिनको भात दिने कार्यक्रम पनि उहाँहरू नै भएको हुनाले मेरो श्रद्धेय कान्छा बाबा, मेरो त अब मेरो बाबा पछाडिको मैले बाबा नै मान्नुपर्ने मेरो बाबा हो कान्छा बाबा, तर आजका दिनबाट मेरो बाबा नै हुनुहुन्छ उहाँ। त्यसकारण बाबाले नेतृत्व गरेर आफ्नो दाईको शवलाई अन्तिम घाटसम्म पुर्याउने काम गर्नुभयो। दाई कान्छा बाबालाई पनि बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि मेरो भाइ लालु, मैले भने नि भाइहरू पनि जानुभएको रहेछ, मैले जानकारी पाएँ अनुसार उहाँहरूलाई पनि म आजको यो शुभ घडी, यो चाहिँ शुभ समय नै हो, यहाँ हामीले सबैलाई उम्काउँदा उहाँहरूलाई पनि उम्काउनु पर्ने हुन्छ। त्यसकारण कान्छा अनि अर्को को माइला अनि अब हाम्रो सागर सर त आउनु भएको छैन, यहाँ यस्तै छ। अत्यन्तै दुःख लाग्यो होला आफ्नो दाईको शवमा काँध दिएर जाँदाखेरि उहाँले जुन खालको विधि अप्नाएर चाहिँ मेरो बाबाको अन्तिम चाहिँ संस्कार गरिदिनु भयो। त्यसकारण कान्छा बा मेरो बाबाप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहिँ त्यस्तै भाइहरू छोराहरू तपाईँहरू भोलिका दिनमा पनि यो समाजको लागि चाहिने एउटा व्यक्तिहरू, तपाईँले राम्रो काम गर्नुहोला। यसो गरौँ, हाम्रो इष्टमित्रहरू समय पनि 11 बजिसकेको छ, खाना खाँदै पनि गर्नुहोला। हामी एकदम राम्रोसँग नजिक छौँ, सुन्छौँ पनि। भोक लागेको इष्टमित्रहरू खाना पनि खाँदै गर्नुहोला, खाना नखाइकन कोही पनि नगइदिनु होला। समाजको त हामी छँदैछौँ, यहाँ काम पनि गर्नुपर्छ आज होइन। दुइटै समाजको इष्टमित्र खाना पनि लिएर चाहिँ उता बस्दै गर्नुहोला, यता हामी कार्यक्रमलाई अगाडि बढाउँदै गर्छौँ है। समय ढिलो भयो, माफ गर्नुहोस्, खाना पनि खाँदै गर्नुहोस् तपाईँहरू। अनि सकेनौँ, तान्दै जाँदा धेरै हुने भएको हुनाले बाबाको बहिनी ज्वाइँ, भान्जा भान्जी र छोरीहरू, छोरी ज्वाइँहरू, छोरी ज्वाइँमा बिहा भएर गएको छ भने नातिनी ज्वाइँले पनि जो गरेका छौँ, अरूलाई गर्न सकेको छैन। गाह्रो नमान्नुहोस्, यस्तै छ। यसो गर्दा पनि कोही बिर्स्यो भने, कोही छुट्यो भने गाह्रो नमान्नु होला, हामीलाई भन्नु होला। थोरै एउटा सम्झना मात्र हो, बाबाको लाग्छलाई यो अन्तिम सम्झना हो तपाईँहरूको लागि है, गाह्रो नमान्नुहोस्। कोही आउनु भएको छ? आफै आखैमा त्यो उनीहरूलाई तिर्नु कति ल ज्वाइँहरू आउनुहोस् त ल। भेना मूल ज्वाइँ भयो, हाम्रो गङ्गा ज्वाइँ भयो, हाम्रो डम ज्वाइँ।
कति
म त
मितो यहाँ।